मैले चाहिँ के फिल गरेँ, ममा दुईवटा कुरा चाहिँ ठुलो परिवर्तन ल्यायो यसले। हामी अहिले संस्थागत हिसाबले गर्दाखेरि अरूलाई दोष दिने अथवा यसले गर्दाखेरि मेरो भएन भन्ने कुराका जुन चाहिँ अब माथि कर्पोरेट लेभलमै फाइट भइरहन्थ्यो, त्यो चाहिँ तपाईँको फाइटबाट चाहिँ उठेँ म। मलाई आनन्द आएर चाहिँ त्यो फाइटमा मबाट चाहिँ उठेँ। यो चाहिँ सबभन्दा ठुलो परिवर्तन मलाई। त्यो पछाडि काममा गर्नको आनन्द नै मैले छुट्टै पाएँ। एउटा चाहिँ सबभन्दा ठुलो। र अर्को एउटा कुरा चाहिँ म यो होपोनोपोको बारेमा मैले जिन्दगी सुने पनि थिइनँ, किन मेनिफेस्टेसनको पार्टमा यो त्यो त हामी गर्ने क्रममा धेरै कुरा चाहिँ एफर्मेसनहरू पनि हामी बिहान त्यो गाइडेडले भन्न, यो होपोनोपोको पछाडि मलाई यति धेरै आनन्द आयो नि, यो सुरुको दिनमा त्यो आनन्द अहिले मैले भन्नै सक्दिनँ, किन मैले त्यो कलिगहरूलाई पनि एउटा हिसाबले मैले आफ्नो हिसाबले चाहिँ गाइड गर्दाखेरि त्यसको त्यो अद्भुत आनन्द हुन्छ। अहिले मैले चाहिँ हजुरले भने जस्तै हरेक दिन उठेर ग्रेटिट्युड अनि त्यो मैले मेनिफेस्ट चाहिँ सुरु गरेर चाहिँ छैन, किनभने म एकदम टाइमै लिएर यो सबै बुझिसकेपछि प्रपर रूपमै गर्नुपर्छ भन्ने हिसाबले नै त्यसो अब कम्प्लिटमा म अब एउटा टाइम बाउन्डमै गर्छु। यद्यपि यो दुइटाको मात्र प्र्याक्टिस गर्दाखेरि लाइफमा चाहिँ आनन्दको हिसाबमा चाहिँ अद्भुतै आनन्द पाएको छु मैले चाहिँ। यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो आउँदाखेरि यहाँसम्म पुग्दाखेरि एउटा खालको परिवर्तन देखियो अथवा त्यो खालको एउटा आनन्द आयो नि, यो चाहिँ आउँछ नै, सबैलाई म रिकमेन्ड पनि गर्छु। मैले फिल गरेको छु नि, सबैले गर्नु पनि हुन्छ। यो चाहिँ यो दुईटा पार्टमा छ।
खुसी लाग्यो सर, एकदम खुसी लाग्यो।
र अर्को कुरा चाहिँ त्यो तपाईँ हामी अब बिसौँ वर्षदेखि मार्केटिङमा लागेर यो एनएलपी अनि यो भिजन बोर्ड, भिजुअलाइजेसन, एफर्मेसन भन्ने खालको कुरा थियो, तर त्यो तिनीहरूले चाहिँ मलाई भिजन बोर्डको बारेमा चाहिँ क्लियर पिक्चर दिएको थिएन। तपाईँले अरू पनि कति मलाई त्यो एफर्मेसन गर्छ, भिजुअलाइजेसनको प्याटर्नहरूमा चाहिँ हामी कहिलेकाहीँ गफर हुन्छ, तर त्यसले गर्दाखेरि जुन अहिले भिजन बोर्डको पार्टले चाहिँ हामी objective, goal setting objective along with vision board भनेर होइन, त्यसले पनि एउटा खालको चाहिँ कन्फिडेन्ट लेभल चाहिँ बुस्ट गरे हो कि, अथवा मैले कम्युनिकेसन पार्ट गर्दाखेरि चाहिँ हामीले सरहरूको पार्टमा पनि, सरहरू त हामी ममा चाहिँ त्यो एउटा फ्रस्ट्रेसन भएको पार्टमा पनि मैले काम भएर सर यता गर्दाखेरि उनीहरू पनि कम्फर्टेबल भएको जस्तो फिल अहिले उहाँ सरहरूले नै मसँग सेयर गर्नुहुन्छ। हुन त मैले त्यो प्र्याक्टिस त्यो ऊ गरेर त गरेँ होइन, यो तिनवटा पार्टमा चाहिँ यो मैले 14 दिन भयो, 14 दिनको बेलामा म एक्टिभली 7 दिन चाहिँ एक्टिभली नै बसेँ। बाँकी मेरो 7 दिन चाहिँ आउने जाने आउने जाने, कहिले 8:30 बजे पनि मैले जोइन गरेको छु। एकचोटि एक दुईचोटि त मेरो 8:30 बजे पनि जोइन भएको छ। त्यसले गर्दाखेरि म चाहिँ एकदमै सेटिस्फाइड छु र मैले त्यति चाहिँ परिवर्तन पाएँ आफ्नो लाइफमा। अब घरमा पनि आनन्द, त्यो इरिटेसन एउटा हुन्छ नि, त्योबाट चाहिँ उठेको छु। त्यसको लागि त हजुरलाई फेरि पनि धन्यवाद दिन्छु म। मैले मैले फिल गरेको यति मात्रै।
हस्, हजुरलाई बधाई छ। हस्, खुसी छु सर म नि। हुन्छ, अब अरू।